यो थेचङबोङ जुन छ, यो चाहिँ खासमा कोरियाको थर्ड हाइएस्ट पिक हो। Look at those mountains, really unique. Lock गरेको छ, पासवर्ड सिस्टम हो। सो यदि तपाईँहरूलाई चाहियो भने तपाईँले कल गरेर पासवर्ड माग्न सक्नुहुन्छ र ओपन गरेर सेफ्टी चिजहरू युज गर्न सक्नुहुन्छ। Look at this way, एकदमै स्टिपी यस्तो खालको देखिन्छ। Look at this. त्यस्तो ठुलो त छैन, but it's really beautiful. Hello everyone, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आज फेरि पनि म सरक्सान नेसनल पार्कमा आइसकेको छु। And you know what guys, मेरो फाइनली भ्याकेसन स्टार्ट भइसक्यो कलेजबाट। सो अलमोस्ट एक हप्ता जति भइसक्यो भ्याकेसन स्टार्ट भएको र मेरो सिक्स सेमेस्टर पनि कम्प्लिट भइसक्यो। And there is two more semesters to go now, seventh र एट, त्यसपछि I'll be graduated. र हुन त मेरो फाइनल इक्जाम सकिएर अहिले एक हप्ताभन्दा नि धेरै क्रस भइसक्यो, तर मैले चाहिँ ट्राभल गर्ने चान्स पाएको थिएन। र फेरि पनि आज म चाहिँ सरक्सान नेसनल पार्क आइसकेको छु। म अहिले जाँदैछु खुमगाङ्गुल केभ, जुन चाहिँ पहिला म एकचोटि गइ त सकेको छु, बट त्यो बेलामा मैले भ्लगहरू केही बनाएको थिएन। So just to show you guys कि खुमगाङ्गुल केभ कस्तो छ, म चाहिँ तपाईँहरूलाई देखाउनको लागि आज फेरि रिभिजिट गर्दैछु। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा सुनिरहनु भयो होला साइडमा नदीको आवाज। यो चाहिँ हो समथिङ लाइक छुनछन यस्तै केही नाम छ यो नदीको, तर एक्ज्याक्टली मैले प्रोनाउन्स गर्न सकिरहेको छैन किनकि मैले बिर्सेँ। लास्ट टाइम म सरक्सान नेसनल पार्क आउँदाखेरि हेरेको थिएँ म्यापमा, अनि याद त गरेको थिएँ, बट अहिले बिर्सेँ। तपाईँले खोलाको आवाज ब्याकग्राउन्डमा सुनिरहनु भयो होला। र यहाँको भ्यू चाहिँ यस्तो खालको देखिन्छ। म चाहिँ अहिले अन the way नै छु खुमगाङ्गुल केभको। अझै त धेरै टाइम लाग्नेवाला छ, भर्खरै त्यस्तो धेरै भएको छैन मैले हाइक स्टार्ट गरेको। र त्यो बेलामा मैले गोप्रोहरू केही फिक्स गरेको थिएन, त्यही भएर भ्लगहरू सुट गरेन त्यो बेला। र फाइनल्ली अहिले चाहिँ म एकछिन अगाडि त्यहाँ खोला साइडमा बसेर खाजासाजा खाएँ। खाजामा मैले आज लिएर आएको थिएँ बनानाहरू, फ्रुट्सहरू लिएर आएको छु आज। म्याक्सिमम् त्यस्तो धेरै प्याक्ड खानाहरू आजकल म खाना कम गरेको छु, that's why. र म चाहिँ यहाँबाट आएको सराकदोङ इन्फर्मेसन सेन्टर, त्यो गेटमा पर्छ। र अहिले जाँदैछु बिसन्डे। थेछङबोङ यो साइडमा पर्छ, बिसन्डे चाहिँ हल्का अगाडि 0.3 किलोमिटर। थेछङबोङ, यो थेछङबोङ जुन छ यो चाहिँ खासमा कोरियाको थर्ड हाइएस्ट पिक हो, त्यही भएर it's 8.3 kilometer from here र जान एकदमै टाइम लाग्छ। खासमा म जान लागेको ठाउँ खुङ्गाङ्गुल केभ, तर त्यसको एक्ज्याक्ट डिस्टेन्स यहाँ दिएको छैन, बट अलि अगाडि गएर म तपाईँहरूलाई डिस्टेन्सको बारेमा इन्फर्मेसन दिन्छु किनकि त्यहाँ अगाडि लेखेको छ। सो म चाहिँ अब अहिलेको टार्गेट भनेको बिसन्डे, बिसन्डे हुँदै म चाहिँ जानेवाला छु खुङ्गाङ्गुल केभ। र खासमा आज चाहिँ मेरो कम्पनीबाट बिदा थियो कामबाट, त्यही भएर त्यस्तो खासै गर्नलाई केही थिएन घरमा पनि। अनि मैले चाहिँ अचानक हिजो राति प्लान बनाएँ। अलमोस्ट 3 बजेतिर राति म सुतेँ होला प्लान बनाउँदा बनाउँदा। त्यस्तो धेरै ठुलो प्लान बनाउनु पर्ने त थिएन, बट एनिवे हुन्छ नि एउटा भ्लग बनाउनलाई चिजहरू के के भन्ने, के के इन्फर्मेसन गेन गर्ने, यत्तिकै त क्यामेरा खोलेर बोल्न सकिँदैन नि त। You have to speak something about it, information दिनु पऱ्यो अनि यहाँको बारेमा तपाईँहरूलाई राम्रोसँग सम्झाउनु पऱ्यो। त्यसको लागि चाहिँ मैले इन्फर्मेसनहरू सर्च गर्दै थिएँ, त्यसको लागि ढिलो भएर बिहान उठेर खानासाना खाएर म आइसकेको छु अहिले सरक्सान नेसनल पार्क। र म चाहिँ बिसन्डे रक अलमोस्ट पुग्न लागिसकेँ र I think you can hear the loud sound of water flowing through this stream.
यो चाहिँ एउटा सानो नदी भनौँ न, नेपालीमा यसको लागि एक्ज्याक्ट वर्ड छैन, बट इङ्ग्लिसमा चाहिँ यसलाई स्ट्रिम भन्छ। And look at the flow guys. यो साइडमा चाहिँ पहाड, पहाडको बिचमा खोला। This side to दामी छ होइन त। म चाहिँ खासमा जान लागेको ऊ त्यो साइडमा हो, हल्का अगाडिबाट गएर बाटो छ। यो side I guess this side जानेवाला छु म। र एकदमै रमाइलो छ गाइज। अघिसम्म घाम पनि लागिरहेको थियो, बट एक्कासी अहिले घाम पनि कम भइसक्यो, किनकि क्लाउड लागिरहेको छ नि त, त्यही भएर अहिले चाहिँ घाम हल्का कम छ, क्लाउडी छ। सो मौसम एकदम रमाइलो छ हाइकिङ गर्नको लागि। यहाँनिर चाहिँ एउटा म्याप देखाएको छ, कोरियनमा लेखेको छ। सो म चाहिँ कोरियन त्यस्तो खासै अझै पनि पढ्न सक्दिनँ, पढ्न सके पनि मैले त्यसको मिनिङ बुझ्दैन। सो होस्, लिभ it. मलाई ट्रान्सलेट गर्न टाइम छैन त्यस्तो धेरै, किनकि मलाई माथि पुग्नु छ। त्यस्तो खासै इन्फर्मेटिभ छैन यो म्याप, किनकि केही पनि देखाएको छैन। जस्ट एरियाको एकदम के भन्छ रफ स्केच भनौँ न, त्यो देखाएको थियो। एन्ड म चाहिँ अलमोस्ट बिसन्डे रक पुगिसकेँ। सायद तपाईँले मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने मैले बिसन्डेको रकको बारेमा पहिला पनि एउटा कुनै भिडियोमा भनेको छु जस्तो लाग्छ, र आज फेरि पनि बिसन्डे रक आइसकेँ। यदि तपाईँहरूले त्यो मेरो भिडियो हेर्नु भएको छैन भने म फेरि पनि तपाईँहरूलाई यहाँको बारेमा एउटा इन्फर्मेसन दिन चाहन्छु। And this place is known as Biseondae Rock होइन। I don't know exactly कुन चाहिँ रकलाई बिसन्डे रक भनिएको हो, बट यतै कतैको कुनै रकलाई बिसन्डे रक भने होला होइन। And look at this place guys, it's really beautiful. Look at the flow of water. अनि यहाँ चाहिँ स्क्रिप्टहरू लेखेको छ, मेबी इन चाइनिज, चाइनिजमै हो जस्तो लाग्छ। त्यो ढुङ्गामा पनि लेखेको छ, बट टाइम चेन्जेस र पानीको फ्लोको कारणले गर्दाखेरि हल्का फेड हुन लागिसक्यो। एन्ड म हल्का माथि जाँदैछु अहिले। अनि अझै हो, this is what it looks like guys. र त्यो साइडमा चाहिँ यो साइडबाट चाहिँ हामी थेचङबोङ जान्छौँ। एन्ड म चाहिँ जानुपर्ने खासमा त्यो रोड हुँदै माथितिर हो। र खासमा म तपाईँहरूलाई यो बिसन्डे रकको बारेमा इन्फर्मेसन दिनु पर्दाखेरि के छ भन्दाखेरि यो एउटा किंवदन्ती हो, I don't know कतिको साँचो हो या होइन होइन, बट भनिन्छ पहिला पहिला परीहरू यो ठाउँमा आएर यो ठाउँको सौन्दर्य देखेर यहाँ धेरै रमाउने गर्थे, अनि यो खोला नालामा नुहाउने गर्थे, यहाँ बसेर सनबाथ लिने गर्थे भन्छन् होइन। र एक टाइमपछि ती परीहरू यहाँबाट उडेर फेरि स्वर्गलोकमा प्रस्थान गरे, त्यसपछि कहिले आएनन्। सो त्यस कारणले गर्दाखेरि यो ठाउँ एकदम पवित्र पनि छ, but along the way it's really beautiful too होइन। एकदम देख्नलाई एकदम सुन्दर पनि छ, एकदमै पहाडको बिचमा खोला बगिरहेको छ एन्ड माहौल एकदमै एकदमै राम्रो छ, एकदमै बडे मजेदार भन्छ नि त्यो एक्ज्याक्टली यो ठाउँलाई डिपिक्ट गर्छ। र you can see this mountains, mountains भनौँ या हिल, एकदमै रकी छ हेर्नु न, like everywhere it's crack but एकदम स्टेबल छ। त्यो ढुङ्गाहरू खस्ने चान्सेस एकदमै कम छ, बट खस्छ होला रेनी सिजनमा समटाइम्स स्मल स्मल रक्सहरू टुक्रिएर, बट अझ झन् त्यो ढुङ्गा देखिरहनु भएको छ, एकदम खस्ला जस्तो छ, but it's completely stable guys.
यो चाहिँ खासमा बिसन्डे रकको बारेमा इन्फर्मेसन दिएको छ। मैले चाहिँ यो बारे तपाईँहरूलाई अघि भर्खरै एक्सप्लेन गरिसकेँ। यदि तपाईँहरूले पढ्न चाहनुहुन्छ भने पज गरेर पढ्न सक्नुहुन्छ। र यहाँको भर्याङहरू पुरै काठै काठले बनेको छ। पुरै खोला पहाडै पहाडको बिचबाट हुँदै बगेर आइरहेको छ। And look at those mountains, really unique. यो चाहिँ एउटा पुल बनाइदिएको छ काठ र फलामको, and it looks great. भित्र जान पाउँछ पाउँदैन? Can we enter? I don't know guys, भित्र जान पाउँछ कि पाउँदैन। Maybe we cannot go. So guys, म चाहिँ एउटा सानो चेक पोइन्टबाट इन्टर गरिसकेँ। हुन त उताबाट आउँदाखेरि खुलिरहेको थिएन, बट एकजना अङ्कल र आन्टी यताबाट जाँदै हुनुहुन्थ्यो, गेट खुल्यो र म चाहिँ त्यहाँबाट स्निक भएर भित्र छिरेको। I don't know किन उताबाट चाहिँ आउन मिलिरहेको थिएन, but thanks to that uncle and aunty, जसले गर्दाखेरि चाहिँ म चाहिँ भित्र आउनलाई चान्स पाएँ। र म चाहिँ अहिले जाँदैछु खुङ्गाङ्गल केभमा। बाटो चाहिँ यस्तो खालको देखिन्छ। फेरि पनि म एकदमै धेरै दिनपछि हाइक गर्न आएको भएर होला म चाहिँ एकदमै छिटो थाकिसकेँ अहिले। थाहा छैन अगाडि मान्छेहरू छ कि छैन, भेट हुन्छ कि हुँदैन, but I'm here all alone अहिलेसम्मलाई। अनि यो तपाईँहरूले रुख देख्न सक्नुहुन्छ, पुरै एकदमै पुरानो भएर यस्तो खालको ऊ भइसक्यो। It's like माटो जस्तो, के भन्छ नि यसलाई एक्ज्याक्टली नेपालीमा एउटा वर्ड छ, मलाई आइरहेको छैन, तर I hope you know. यस्तो खालको भएर यो रुख चाहिँ धेरै पुरानो भएर आफै झरेको हुनुपर्छ, यहाँबाट झरेको रहेछ। This is the route. अनि गाइज आँखा आँखा एकदमै भुसुनाहरू धेरै आउँदैछन्, एकदमै धेरै भुसुनाहरू आउँदैछन्। र तपाईँहरूलाई मेरो आजको हाइकको भिडियो कस्तो लाग्दैछ जस्ट कमेन्ट डाउन बिलो। र यदि तपाईँहरूलाई कुनै कोरियाको ठाउँहरू हेर्न मन लागेको छ अथवा भिजिट गर्न मन लागेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तल। I make time र प्लान बनाएर म त्यो ठाउँ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउन सक्छु होला इन फ्युचर, होइन? सो तपाईँहरूले ठाउँ कमेन्ट गर्नुहोला इन the comment section. र जुन ठाउँ अहिले म जाँदैछु त्यो चाहिँ छ 600 meters above from sea level. र बाटो छ नि, त्यो ट्रेल चाहिँ एकदमै स्टिपी र हल्का डेन्जरस हुनेवाला छ। So I have to be really careful, किनकि एकदमै ठाडो छ। एन्ड समटाइम्स the बाटो चाहिँ एकदमै के छ भन्दाखेरि हराउने खालको छ। सो त्यो बेला पनि ख्याल गर्नुपर्छ। र एउटा कुरा तपाईँहरूले यो बार देखिरहनु भएको छ, यो बार चाहिँ प्रोटेक्सनको लागि राखिदिएको हो। एन्ड कन्फ्युजिङ बाटोको बेलामा चाहिँ यहाँ चिन्हहरू राखिदिएको हुन्छ अथवा बार लगाइदिएको हुन्छ, सो that हाइकर्सहरू र ट्राभलर्सहरू नभुलिउन् जङ्गलभित्र भनेर चाहिँ त्यस्तो खालको बारहरू राखिदिएको छ। सो त्यस्तो खासै रिस्की चाहिँ छैन, हराउनु पर्ने जस्तो त लाग्दैन मलाई, बट एनिवे केयरफुल त हुनुपर्छ, किनकि जङ्गलमा हराउनु भनेको it's not a joke है। मान्छेको डेथ पनि हुनसक्छ र भएको छ पनि डेन्स फरेस्टमा, but there is less chance in this forest, किनकि एक त बाटो एकदम क्लियर छ यहाँको, त्यसमाथि साइन्सहरू छ र त्यस्तो धेरै डेन्स पनि छैन यहाँको जङ्गल। त्यस कारणले गर्दाखेरि it's easy. Literally कोही पनि छैन, एक्लो छु जस्तो लागिरहेछ मलाई, बट let's see के हुन्छ। र गाइस यो ट्रेल देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गाको बाटो, र यो त केही पनि होइन, अगाडि गएपछि एकदम स्टिपी बाटो पनि आउनेवाला छ। अगाडि एउटा चेक पोइन्ट पनि छ गाइस, मलाई जहाँसम्म याद छ एउटा चेक पोइन्ट पनि छ जहाँबाट चाहिँ थेछङबोङ, जुन चाहिँ अघि तपाईँहरूले देख्नुभएको थियो साइनमा 8.3 किलोमिटर थियो नि, त्यसको लागि एउटा छुट्टै बाटो जान्छ र खुङ्गाङ्गल केभको लागि एउटा छुट्टै बाटो जान्छ। सो त्यो चेक पोइन्ट मलाई याद छ। त्यो चेक पोइन्टबाट चाहिँ मेरो जुन ट्रेल छ त्यो योभन्दा पनि स्टिपी हुनेवाला छ। त्यस्तो ठुलो त छैन केभ, म लास्ट टाइम गए अनुसार, बट जुन जोर्नी छ नि त्यो चाहिँ एकदमै च्यालेन्जिङ छ। सो म चाहिँ तपाईँहरूलाई त्यो जोर्नी पनि देखाउन चाहन्छु र त्यहाँको केभको एउटा स्ट्रक्चर पनि तपाईँहरूलाई एक्सप्लोर गराउन चाहन्छु। एन्ड एकदमै डेकोरेट गरेर, सानो भए पनि एकदमै डेकोरेट गरेको छ। So it looks really beautiful. म चाहिँ अहिले अलिकति हाइक गर्ने बित्तिकै मेरो सास फुलिरहेछ, बानी हट्छ नि त केही दिन हाइक गरेन, धेरै हिँडेन भने। सो मेरो टाइम नै मिल्दैन धेरै घुम्नलाई, काम पनि जानुपर्छ। हालाकि अहिले त कलेज बिदा छ, भ्याकेसन स्टार्ट भइसक्यो। सो बट कामबाट छुट्टी मिलाउन पनि अलिकति स्ट्रगल नै छ, किनकि अहिले भ्याकेसनमा समर भ्याकेसन हो नि त। सो अहिले कम्पनी बिजी हुन्छ, त्यस कारणले गर्दाखेरि छुट्टी मिलाउन हल्का मुस्किल पनि छ। अहिले म एउटा रेस्ट गर्ने एरियामा आइसकेँ एन्ड यो चाहिँ सानो रेस्ट गर्ने एरिया बनाइदिएको छ र यहाँ अटेन्सन बोर्ड, फलिङ रक र अगाडि देखिरहनु भयो होला बोर्ड, जुन चाहिँ हो एउटा चेक पोइन्ट। र यहाँ छ एउटा फर्स्ट एड बक्स, यदि तपाईँहरूलाई हाइकिङ गर्दाखेरि चोटपटक लाग्छ भने यहाँबाट निकालेर फर्स्ट एड किट्सहरू युज गर्न सक्नुहुन्छ। र अहिलेलाई लक गरेको छ, पासवर्ड सिस्टम हो। सो यदि तपाईँहरूलाई चाहियो भने तपाईँले कल गरेर पासवर्ड माग्न सक्नुहुन्छ र ओपन गरेर सेफ्टी चिजहरू युज गर्न सक्नुहुन्छ। र यो थियो एउटा सानो रेस्टिङ एरिया र यहाँको भ्यू यस्तो देखिन्छ। त्यो साइडमा पहाडहरूको स्ट्रक्चर देख्नु गाइस, एकदमै युनिक छ। लाइक it's like के भन्छ त्यो स्क्याटर्ड माउन्टेन जस्तो छ, but it's full of rocks. त्यस्तो खासै रुखहरू छैन।
Let's move ahead. र यहाँबाट तपाईँहरूले दुईवटा बाटो देखिरहनु भयो होला। दुइटै बाटो जाने, यो बाटो जानु भए पनि त्यो बाटो जानुभयो भने पनि जब पुग्नुहुन्छ तपाईँ खुङगाङगुल केभमा। र यो यता जानुपर्ने चाहिँ नेक्स्ट बाटो। And look at this guys, यो काइन्ड अफ फल जस्तो छ। I don't know के को फल हो यो, I'm not sure. ऐसेलु जस्तो छ। It looks really tasty, but खान मिल्दैन किनकि थाहा छैन के हो, फुड पोइजनिङ भयो भने आपत पर्छ। बट देख्दाखेरि चाहिँ एकदमै टेस्टी देखिरहेको थियो। फाइनली गाइज, म अहिले पुगिसकेँ चेक पोइन्टमा। यो ठाउँ जुन देखिरहनु भएको छ यो चाहिँ भर्खरै म तलबाट आएको र खुङगाङगुल केभ 0.2 किलोमिटर छ। अनि यो चाहिँ मादुङन्यङ सामखरी एउटा जङ्सन हो, यो चाहिँ 3.1 किलोमिटर। र यो चाहिँ हुङ्गाक सेल्टर, यो सेल्टर चाहिँ एउटा खासमा हाइकर्सहरूको लागि बस्ने ठाउँ बनाइदिएको छ, जहाँ तपाईँहरूले रेस्ट गर्न सक्नुहुन्छ, तपाईँ रात बस्न सक्नुहुन्छ त्यहाँ, लाइक तपाईँ त्यहाँ बसेर खानासाना खाएर नेक्स्ट डे आफ्नो ट्रिप कन्टिन्यू गर्न सक्नुहुन्छ। र यहाँबाट थेछङबोङ छ 10.7 किलोमिटर। अघि बिसन्डेबाट जमाजमी 8.3 किलोमिटर थियो र यहाँबाट झन् लङ डिस्टेन्स पर्छ, किनकि थेछङबोङ खासमा ऊ त्यो साइडमा पर्छ, but you have to go this way, एकदम घुमेर जानुपर्छ यताबाट। That's why अहिले परिरहेको छ 10.7 किलोमिटर। अनि म चाहिँ जाँदैछु Khunggangul cave, 0.2 kilometer this side. And यो रकी माउन्टेन्स हेर्नु गाइज, बबाल छ नि त, एकदमै रकै रकले एन्ड रकै रकको बाटो म चाहिँ जोर्नी कन्टिन्यू गर्दैछु। म त्यो इन्ट्रान्स गेटबाट छिरेपछि गाइज मैले एउटा पनि मान्छे भेटेको छैन, जुन चाहिँ यताबाट आइरहेको पनि कोही छैन र गइरहेको पनि छैन। I'm the only one going right now. Anyway, wow, look at this view guys. This is what we need. यो रुखहरू चाहिँ एकदमै ड्यामेज भइसक्यो, डेड भएर पनि सुकेर पनि, it's like, तर अडिरहेको छ। एनिवे, फाइनली गाइज मैले एकजना अङ्कललाई अगाडि देखेँ, त्यहाँ चाहिँ यतातिर आउँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु। सो यस्तो खालको स्टेयर्सको बाटो छ। See this view guys, दामी दामी बबाल। अलि बिट स्केरी पनि छ। त्यो जुन तपाईँहरूले देखिरहनु भएको छ त्यो हल्का स्टेयर्स जस्तो हो। I think पहिला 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 मान्छेहरू त्यो स्टेयर्स हुँदै माथि जान्थ्यो होला, that's why stairs जस्तो बनिएको छ, नत्र I don't think त्यो अटोमेटिकली नेचरले बनाएको स्टेयर्स होला, यो सायद बनाएकै हो पहिला पहिला। लेटर अन मोर इजी एक्सेसको लागि चाहिँ यो जुन स्टेयर्स छ त्यो जोडिदिएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किनकि त्यस्तो धेरै पुरानो पनि भइसकेको छैन अझै यो स्टेयर्स। सो पहिला पहिला त्यो बाटो हुन्थ्यो, बट अहिले इजी वे यो बाटो।
मैले सोचेको थिएँ त्यो अङ्कल आइरहनु भयो होला, बट अङ्कल चाहिँ भर्खर गइरहनु भएको रहेछ। वाउ, म चाहिँ अब यहाँ बसेर एकछिन एउटा टाइम ल्याप्स सुट गर्नुपर्छ जस्तो लाग्छ, किनकि क्लाउडहरू एकदम राम्रो छ र भ्यू पनि एकदम दामी छ। सो म चाहिँ यहाँ बसेर एकछिन टाइम ल्याप्स सुट गर्छु एन्ड then मेरो जर्नी यो हुँदै त्यहीँनिर हो केभ, त्योभन्दा माथि छैन, जस्ट आइपुगेँ। सो यतापट्टि चाहिँ wow, see this view guys, awesome छ नि त। अनि त्यो तपाईँले तल एउटा सानो ब्रिज देखिरहनु भयो होला, त्यही ब्रिज हुँदै म आइपुगेँ। यति छिटो यति माथि आएँ, I can believe it guys. मलाई लास्ट टाइम आउँदाखेरि एकदमै धेरै टाइम लागेको जस्तो लागेको थियो, बट आज चाहिँ एकदमै छिटो आएँ। All the way from there खोला बग्दै आएको छ एन्ड यताबाट हुँदै कता यो नर्थ साइडतिर जान्छ। माउन्टेन्सको रेन्ज एकदमै ठुलो रहेछ गाइज, लुक एट this, एकदमै ठुलो। तलतिर खोला र यतापट्टि रकी माउन्टेन्स, उतापट्टि खुङामगुल केभ। अनि त्यो साइडमा एउटा सानो झरना पनि देखिरहेको छ। I don't know, गोप्रोमा जुम चाहिँ गर्नु मिल्दैन, नत्र म तपाईँहरूलाई त्यो जुम गरेर देखाइदिन्थेँ। हल्का सानो देखिरहेको छ त्यहाँनिर, I guess you can see. र म तपाईँलाई एकछिनमा मेरो टाइम ल्याप्स देखाउनेवाला छु। सो गाइज, टाइम ल्याप्स कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूलाई त्यो टाइम ल्याप्स राम्रो लाग्यो होला। भ्यू एकदमै बबाल आइरहेको थियो। सो म चाहिँ यहाँ लगभग आधी घन्टा 45 मिनट जति जस्ट टाइम ल्याप्स सुट गरेँ, फोटोहरू खिचेँ होइन, रिल्सहरू सुट गरेँ यहाँ बसेर। And it's getting cloudy now, एकदमै क्लाउडी हुन लागेको छ। त्यतापट्टि क्लाउड सबै ढाक्न लागिसक्यो र यो साइडतिर कालो बादल आउँदैछ। I think केही छिनमा पानी पर्नेवाला छ, but let's see. Weather फोरकास्टमा त पानी पर्ने चान्सेस देखाएको छैन, बट एनी जे पनि हुनसक्छ होइन। अझ स्पेसल्ली यस्तो जङ्गल एरियामा पानी पर्दिन बेर पनि लाउँदैन। सो म चाहिँ यहाँबाट अब निस्केर मेरो मेन केभतर्फ जाँदैछु यहाँबाट। अबको यो मेरो ट्रेल चाहिँ एकदम सर्ट छ तर एकदमै स्टिपी छ, किनकि it's like walking on the के भन्छ 90 डिग्री के रक। मलाई हल्का हल्का पानीको बुन्दहरू फिल हुन थालिसक्यो, किनकि पानी पर्छ जस्तो लागिरहेछ। Let's see, माथि पानी पऱ्यो भने म चाहिँ त्यहाँ सेल्टरमा बस्छु, पानी रोक्यो भने तल आउँछु। तर मलाई लाग्दैन त्यस्तो खासै पानी ठुलो पर्छ होला भनेर, किनकि वेदर फोरकास्टमा स्क्याटर्ड रेन भनेर देखाएको थियो, सिमसिमे पानी, त्यसको मतलब सिमसिमे पानीले त्यस्तो खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन। And check out this view guys, it's awesome. र यहाँको बाटो यस्तो खालको देखिन्छ। एन्ड अब चाहिँ मेरो hardest climb of this journey आउँदैछ, किनकि it's really स्टिपी, एकदमै ठाडो भर्याङ छ यहाँनिर। एन्ड माथिबाट पानी पनि झरिरहेको छ बिस्तारै। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरै बिस्तारै बिस्तारै पानी आइरहेको छ माथिबाट, पुरै यतातिर भिजेको छ। And look at this way, एकदमै स्टिपी, ठाडो उकालो, तर जे होस् भर्याङ बनाइदिएको छ, त्यस्तो खासै स्ट्रगल गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, तर एकदमै स्टिपी छ guys. Look at this. I have to be really careful. देख्न सक्नुहुन्छ गाइस। एन्ड this mountains पछाडितिर। पानी चाहिँ कहाँबाट आउँदैछ भन्ने कुरो हो। पुरै यहाँबाट तप तप पानी चुहिरहेको छ। मेबी माथिबाट चट्टानभित्रबाट आउँदैछ जस्तो लागिरहेको छ मलाई। It's getting too much cloudy. त्यो पनि व्हाइट क्लाउड होइन, एकदमै डेन्स डार्क क्लाउड। यसको मतलब यो हो कि पानी पर्नेवाला छ। I don't know कतिको जोडले पानी पर्छ, but I'm sure that it will rain. हावा चाहिँ त्यस्तो खासै धेरै चलिरहेको छैन, त्यही भएर क्लाउडहरूको मुभमेन्ट त्यस्तो खासै आँखाले अब्जर्भेबल छैन अहिले। बिस्तारै हिँडिरहेको छ क्लाउडहरू। Be careful of falling rocks. I'm almost there. एकदमै हाइटदेखि डर लाग्ने मान्छेहरूलाई त एकदमै डर लाग्छ होला यहाँ, किनकि एकदम खाइ छ यहाँनिर सिधै down. Finally guys, I'm at Khumganggul cave. Look at this decoration. यो चाहिँ लेखिरहेको छ खुमगाङ आम। यहाँ चाहिँ यस्तो खालको भ्यू छ यहाँनिर। एन्ड यो चाहिँ cave. Let's take the shoes first out. This is what it looks like. यस्तो खालको देखिन्छ। Look at this. त्यस्तो ठुलो त छैन, but it's really beautiful. र भित्र अनेक खालको मूर्ति देखेको छ। अनि यहाँ बसेर I think Buddhist मङ्कहरूले तपस्या गर्नुहुन्छ। सो गाइज, म चाहिँ यहाँ अहिले रेस्ट गरिरहेको थिएँ हल्का, अनि अङ्कलसँग कुराकानी गरेको थिएँ। अङ्कल चाहिँ हल्का त्यहाँ फलफुल मिलाउँदै हुनुहुन्छ। र यो के भयो र त्यहाँ माथिबाट पानी आउँदैछ र यहाँबाट झर्दै यहाँ चाहिँ पानी पिउनलाई सुविधा पनि छ guys. And look at this view from here.
यहाँ बसेर अङ्कल चाहिँ मेडिटेसन अनि आफ्नो वर्क वगेराहरू गर्नुहुन्छ। एन्ड अघिसम्म चाहिँ त्यहाँनिर एउटा स्क्वारल आएर फलफुलहरू खाँदै थियो। एन्ड अङ्कलले चाहिँ मलाई त्यही फलफुल खानाको भिडियोहरू देखाउँदै हुन्थ्यो र मैले उहाँसँग थोरै कुराकानी गरेँ र एक्ज्याक्टली यो केभ चाहिँ उहाँको अनुसार चाहिँ 1500तिर फाउन्ड गरिएको हो। एन्ड त्यही हो गाइज, आजको यो हाम्रो ट्रिप चाहिँ यहीँसम्मको थियो। अनि अब अङ्कल पनि सायद यहाँबाट तल निस्किनुहुन्छ होला, म पनि अब निस्किन्छु। यही नै थियो। त्यस्तो ठुलो केभ त छैन, बट it's really beautiful. र अब चाहिँ क्लाउडले एकदम हिमा पहाडहरू ढाकिसकेको छ र I think अब चाहिँ रेडी भएर यहाँबाट निस्किनुपर्छ। सो सायद अब मेरो यो भिडियो यहीँसम्म हुनेवाला छ। Thank you for watching this video र till then, see you in the next video. Keep smiling and keep enjoying your life. Bye bye.